साथीहरू, आज यो भिडियोको माध्यमबाट तपाईलाई एउटा एकदमै महत्त्वपूर्ण जानकारी दिनेछु। Tax on top of tax, अर्थात् कर माथि कर, ट्याक्स माथि ट्याक्स। तपाई कुनै पनि कम्पनीमा, कुनै पनि फ्याक्ट्रीमा, कुनै पनि अफिसमा यदि काम गर्नुहुन्छ, तपाईको जागिर छ र तपाई हरेक महिना महिना केही न केही रकम स्यालेरीको रूपमा पाउनुहुन्छ। त नेपाल सरकारको नियम अनुसार, राजस्व विभागको नियम अनुसार यदि तपाई विवाहित हुनुहुन्छ भने र इयरली इन्कम तपाईको 6 लाखसम्म छ भने त 6 लाखसम्म इयरली इन्कममा नेपाल सरकारले 1% कर लिने गर्छ। इयरली इन्कम 6 लाख छ भने 6 लाखसम्म नेपाल सरकारले 1% ट्याक्स लिन्छ। त 6 लाखको 1% ट्याक्स हुन्छ 6000 रुपियाँ। अर्थात् 6 लाख भन्नुको मतलब तपाईको मन्थली स्यालेरी 50,000 छ। तपाईको मन्थली स्यालेरी 50,000 होस्, 40,000 होस्, 30,000 होस्, 25,000 होस् या 10-15 हजार होस्, जति भए पनि तर इयरली इन्कम 6 लाखसम्म छ भने 1% कर तिर्नै पर्छ। मन्थली स्यालेरी 10,000 15,000 भए पनि 1% कर नेपाल सरकारलाई तिर्नै पर्छ। तपाईको मन्थली जति स्यालेरी हुन्छ त्यो स्यालेरीमा 1% ट्याक्स काटेर तपाई स्यालेरी पाउनुहुन्छ। यहाँसम्म मेरो कुरा बुझ्नुभयो? मानौ तपाईको मन्थली स्यालेरी, एक्जाम्पल, तपाई कुनै कम्पनीमा, कुनै फ्याक्ट्रीमा जागिर गर्नुहुन्छ, मन्थली स्यालेरी 50,000, तपाईको मन्थली स्यालेरी 50,000 छ। त 50,000 को 1% ट्याक्स नेपाल सरकारले लिन्छ। त 50,000 को 1% हुन्छ 500 रुपियाँ। र यदि एक महिनामा 500 रुपियाँ तपाईको ट्याक्स नेपाल सरकारले लिइरहेछ भने हरेक महिना महिना, त एक वर्षमा कति हुन्छ? 6000 भयो। इयरली इन्कम 6 लाखको 1% 6000 छ, तपाईको मन्थली स्यालेरी 50,000 छ, त 50,000 को 1% हुन्छ 500, 500 को दरले एक वर्षमा हुन्छ 6000। किन? किनकि तपाईको मन्थली स्यालेरी 50,000 छ र मन्थली स्यालेरी 50,000 छ भने एक वर्षको स्यालेरी कति भयो? 6 लाख भयो कि भएन? र यही 6 लाखको 1% 6000 नेपाल सरकारलाई कर तिर्नुपर्छ। तर साथीहरू, विडम्बना के छ यहाँ कि हामी आम पब्लिक अर्थात् उपभोक्ताहरू करमाथि कर, करमाथि कर, करमाथि कर तिर्दै आइराखेका छु। अब कसलाई गुनासो गर्ने, कसलाई कम्प्लेन गर्ने? माथिदेखि नै अनियन्त्रित छ, माथिदेखि नै भ्रष्टाचार छ, अब कसलाई भन्ने? अब हुन्छ के, 1% ट्याक्स तपाईको जुन स्यालेरी छ 6 लाखसम्म यदि इयरली तपाईको स्यालेरी हुन्छ भने त 1% कर तिर्नु पर्यो। अब बाँकी रहेका जुन रकम हुन्छ त्यो ट्याक्स पे अमाउन्ट हो कि होइन? स्वाभाविक छ, ट्याक्स पे अमाउन्ट हो, नेपाल सरकारलाई ट्याक्स तिरेका अमाउन्ट हो। तर त्यो ट्याक्स पे अमाउन्ट भए पनि हामीलाई फेरि कर तिर्नुपर्छ, त्यो अमाउन्टमाथि पनि कर तिर्नुपर्छ। कसरी अब तपाईलाई बताउने छु। तपाई महिनाको 50,000 कमाउनुहुन्छ, वर्षको 6 लाख भयो र तपाईले आफ्नो जीवन बिमा गराउनुभयो, वार्षिक 40,000 प्रिमियम रकम तिरेर तपाईले 5 लाखको 15 वर्ष अवधिको लागि बिमा गराउनुभयो र जुन बिमा कम्पनीबाट तपाईले बिमा गराउनु भएको छ, जुन प्लान अन्तर्गत तपाईको जीवन बिमा छ, त्यो प्लान अन्तर्गत मानौ जीवन बिमा कम्पनीले प्रति 1000 मा बोनस 55 रुपियाँ दिने गर्छ र तपाईको जीवन बिमा 5 लाखको छ भने त 55 रुपियाँ प्रति हजारको दरले बिमा कम्पनीले टोटल बोनस कति दिन्छ? बिमा कम्पनीमा बोनस दर प्रति 1000मा 55 रुपियाँ छ र तपाईले 5 लाखको जीवन बिमा गराउनु भएको छ। 5 लाखको जीवन बिमा बोनस दर 55 रुपियाँ कतिमा? प्रति 1000मा। अब यसको हिसाब गरौँ। यो 5 लाखमा जुन तीनटा शून्य छ यो तीनटा शून्य हटाइदिने, 1000मा तीनटा शून्य छ यसलाई हटाइदिने। अब यहाँ कति रह्यो? 500। यो 500लाई 55ले मल्टिप्लाई गर्ने, गुणा गर्ने, कति हुन्छ? 5 पचे 25, 5 पचे 25 2 27 र यो दुईटा शून्य यहाँ उतारिदिने, कति भयो? 27,500। यदि तपाईले 5 लाखको जीवन बिमा गराउनु भएको छ र त्यो जीवन बिमा कम्पनीले 55 रुपियाँ प्रति हजार बोनस दर दिन्छ भने त 5 लाखको एक वर्षको बोनस हुन्छ 27,500। 27,500। यदि यही बोनस दर 55 रुपियाँ 15 वर्षसम्म यथावत रहिरह्यो भने, एक रुपियाँ पनि घटबढ भएन भने, तलमाथि भएन भने त 15 वर्षमा टोटल बोनस तपाईँ पाउनुहुन्छ 4,12,500। 27,500 को दरले 15 वर्षमा टोटल बोनस बिमा कम्पनीले दिन्छ 4,12,500। तर यो 4,12,500 तब तपाईँ पाउनुहुन्छ जब यो 55 रुपियाँ जुन बोनस छ, यो 55 रुपियाँ यो 15 वर्षसम्म यथावत रहिरह्यो भने र 15 वर्षभित्र कुनै वर्ष यो 55 रुपियाँ घटबढ भइदियो भने, तलमाथि भइदियो भने त्यो लास्टमा जुन पाउने बोनस छ 4,12,500 यो पनि तलमाथि भइहाल्छ। तर घटबढ भएन भने 55 रुपियाँ यथावत 15 वर्षसम्म रहिरह्यो भने त यो बोनस पनि 4,12,500 यथावत नै रहन्छ, एक रुपियाँ पनि तलमाथि हुँदैन साथीहरू। अब यो जुन 4,12,500 छ, यो 4,12,500 मा नेपाल सरकारले कर काट्छ। 4,12,500 मा नेपाल सरकारले 6% ट्याक्स काट्यो, 24,750 रुपियाँ हुँदो रहेछ।
4,12,500मा 24,750 रुपियाँ घटाउने बित्तिकै नि टोटल रकम हुँदो रहेछन् 3,87,750 रुपियाँ। 3,87,750 रुपियाँ। अब बिमा कम्पनीले बिमाङ्क रकम पनि दिन्छ। त बिमाङ्क रकम कतिको छ? 5 लाखको। 5 लाखको तपाईँले जीवन बिमा गराउनु भएको छ त यो 5 लाख पनि दिन्छ। टोटल अमाउन्ट कति हो? 8,87,750 रुपियाँ। 8,87,750 रुपियाँ जब बिमा अवधि मेच्योर हुन्छ, 15 वर्ष पुरा हुन्छ, त्यो बेला नेपाल सरकारलाई कर तिरेर तपाईँको हातमा यो रकम हुन्छ। यहाँसम्म मेरो कुरा बुझ्नुभयो? तपाईँले नेपाल सरकारलाई 24,750 रुपियाँ तिरिसक्नु भएको छ र तपाईँको हातमा जुन 8,87,750 रुपियाँ छ नि, यो ट्याक्स पेई रकम हो, नेपाल सरकारलाई कर तिरेको रकम हो। तर यो कर तिरेको रकम भए पनि तपाईँलाई फेरि करमाथि कर अझै तिर्नुपर्छ, यो पनि बताउने छु। 15 वर्षमा तपाईँले बिमा कम्पनीबाट 8,87,750 रुपियाँ प्राप्त गर्नुभयो, जसमा नेपाल सरकारलाई पनि कर तिरिसक्नु भएको छ। यो ट्याक्स पे यानि कि अमाउन्ट हो, ट्याक्स तिरेपछिको अमाउन्ट हो। तर यो अमाउन्टमा पनि तपाईँलाई फेरि कर तिर्नुपर्छ। त्यो कसरी? मानौ तपाईँको 8,87,750 रुपियाँ पाउनुभयो। अब तपाईँले के गर्नुहुन्छ कि कुनै पनि ब्याङ्कमा एक वर्षको लागि मुद्दतीमा 8 लाख रुपियाँ राख्नुहुन्छ। फिक्स डिपोजिट इन ब्याङ्क 8 लाख रुपियाँ तपाईँले ब्याङ्कमा एक वर्षको लागि राख्नुभयो। त अहिले ब्याङ्कहरूले मुद्दतीमा ब्याज कति दिने गर्छ थाहा छ? 5% देखि 6%, त्योभन्दा बढी छैन साथीहरू। 5%, 5.5%, कुनै कुनै ब्याङ्कले 6% सम्म दिन्छ, तर 5देखि 6% सम्म छ अहिलेको स्थितिमा। यदि तपाईँ एक वर्षको लागि 8 लाख मुद्दतीमा राखिदिनुहुन्छ भने र त्यो ब्याङ्कमा 6% ब्याज दर छ भने त 8 लाखको 6% ब्याज कति हुन्छ? 48,000। तपाईँले ब्याङ्कमा 8 लाख रुपियाँ एक वर्षको लागि मुद्दतीमा राख्नुभयो र ब्याङ्कले 6% ब्याज दियो, 48,000। यो मुद्दतीमा हो 6%। यदि तपाईँ चालु खातामा राख्नुहुन्छ भने 2%, 2.5%, त्योभन्दा बढी ब्याज छैन। तर मुद्दतीमा 6% तपाईँले ब्याज पाउनुहुन्छ आजको सिचुएसनमा, आजको कन्डिसनमा। यो जुन 48,000 छ नि, त जुन बेला तपाईँ 8 लाख रुपियाँ मुद्दतीमा राख्नुहुन्छ नि र ब्याङ्कले मुद्दतीको पेपर दिन्छ नि, त त्यही बेला 6% ब्याज 48,000 त्यो पनि लेखेकै हुन्छ त्यहाँ, सँगसँगै तपाईँले त्यो पेपरै पाउनुहुन्छ। तर यो 48,000मा ब्याङ्कले 6% ट्याक्स काट्छ। जुन ब्याज ब्याङ्कले दिइरहेको छ 48,000, यो 48,000मा ब्याङ्कले त्यतिखेर नै 6% ब्याज काट्छ। 2,880 रुपियाँ, 2,880 रुपियाँ कर काटियो। अब 48,000मा 2,880 रुपियाँ घटाउनु पर्यो, ट्याक्स घटाउनु पर्यो, किनकि यो 2,880 रुपियाँ नेपाल सरकारले लगिसक्यो। कति भयो? 45,120 रुपियाँ, 45,120 रुपियाँ। तपाईले 15 वर्षीय अवधि लिएर बिमा गराउनु भयो र जब बिमा अवधि मेच्योर भयो त त्यो बेला नेपाल सरकारले 6% ट्याक्स काट्यो। तर त्यहाँ पनि फेरि तपाईलाई ट्याक्समाथि ट्याक्स तिर्नु पर्यो, फेरि 6% ट्याक्स तिर्नु पर्यो। तपाईको हातमा 8 लाखको ब्याज हुन्छ, 6%को दरले 45,120 रुपियाँ, 45,120 रुपियाँ तपाईको 6% ब्याज हुन्छ। यदि 8 लाख रुपियाँ तपाईले मुद्दतीमा राख्नु भएको छ भने तब tax on top of tax, करमाथि कर, ट्याक्समाथि ट्याक्स, वर्षौंदेखि नै आम नागरिकले कर तिर्दै आइराखेका छन्। तर यसबारेमा गम्भीरताको साथ हामी तपाईले कहिले पनि विचार गरेकै छैन। र अझै तपाईलाई एउटा महत्त्वपूर्ण जानकारी दिनेछु। साथीहरू, नेपालमा जति पनि ठुला ठुला कम्पनीहरू, फ्याक्ट्रीहरू, कल कारखानाहरू, उद्योगहरू छ नि, जगदम्बा, हुलास, सूर्य नेपाल, डाबर नेपाल, शिवम, एनटिसी, एनसेल, जति पनि ठुला ठुला कम्पनी छ नि, र यी कम्पनीहरूले हरेक वर्ष वर्ष नेपाल सरकारलाई करोडौँ राजस्व तिर्ने गर्छ। र नेपाल सरकारले हरेक वर्ष वर्ष जुन कम्पनीले बढी राजस्व तिर्नुहुन्छ ती कम्पनीहरूलाई सम्मानित पनि गर्ने गर्छ। तर साथीहरू, के तपाईले एउटा कुरा कहिले पनि गम्भीरताको साथमा विचार गर्नु भएको छ? यी जति पनि फ्याक्ट्रीहरू छन्, जगदम्बा, हुलास, सूर्य नेपाल, डाबर नेपाल, शिवम, एनटिसी, एनसेल, फलाना ढिकाना जति पनि कम्पनीहरू छन् नि, फ्याक्ट्रीहरू छन् नि, जहाँ केही उत्पादन हुन्छ नि, के यी कम्पनीहरूले रियलमा नेपाल सरकारलाई कर तिरेका हुन्छ? यी कम्पनीहरूले नेपाल सरकारलाई कर तिर्छ साथीहरू? यस या नो? यस या नो? यी कम्पनीहरूले नेपाल सरकारलाई कर तिर्नुहुन्छ? त तपाईको जवाफ हुन्छ यस। यी ठुला ठुला कम्पनीहरूले या अन्य जति पनि कल कारखाना उद्योगहरू छन्, हरेक उद्योगहरूले नेपाल सरकारलाई केही न केही कर तिरेकै हुन्छ। तपाईको जवाफ यस हुन्छ। तर साथीहरू, मेरो जवाफ no, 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 no. Jagdamba, Hulas, Surya Nepal, Dabur Nepal, Shivam, NTC, Ncell, फलाना ढिकाना जति पनि उद्योगहरू, कम्पनीहरू नेपालभित्र छन्, कुनै पनि उद्योगपतिहरूले, कुनै पनि कम्पनीले नेपाल सरकारलाई आफ्नो खल्तीबाट 1 रुपियाँ पनि कर तिर्दैन।
एक रुपियाँ पनि कर तिर्दैन साथीहरू। यो भ्रममा नरहनुहोस् कि यी कम्पनीहरूले लाखौँमा करोडौँमा नेपाल सरकारलाई वर्ष वर्ष कर तिर्दै आइराखेका छन्। एकदम गलत हो। कुनै पनि कम्पनीले एक रुपियाँ पनि कर तिर्दैन। मेरो कुरा बुझ्नु भएन, मेरो कुरा तपाईँले पत्याउनु भएन। तपाईँलाई लाग्छ म हावादारी कुरा गरिरहेको छु। तपाईँलाई प्रमाणित उदाहरण दिएर सम्झाउने छु कि कसरी यी उद्योगपतिहरूले हामी तपाईँलाई उपभोक्ताहरूलाई बोका बनाएर लुटिराखेका छन्, ठगिराखेका छन् र हाम्रो माध्यमबाट यी उद्योगपतिहरूले नेपाल सरकारलाई कर तिर्छ, आफ्नो खल्तीबाट एक रुपियाँ पनि कर तिर्दैन। एक्जाम्पल, एनटिसी र एनसेलको कुरा गरौँ। सर्वप्रथम तपाईँलाई के लाग्छ, एनटिसी र एनसेलले करोडौँ राजस्व नेपाल सरकारलाई तिर्छ? एक रुपियाँ पनि तिर्दैन, तिर्दैन साथीहरू, एक रुपियाँ पनि तिर्दैन। हामी तपाईँ रिचार्ज कार्ड किन्छौँ, चाहे 50 रुपियाँको रिचार्ज होस्, 100 रुपियाँको रिचार्ज होस्, 200को होस्, 500को होस् या 1000को होस्। के 100 रुपियाँको रिचार्ज गर्ने बित्तिकै नै हाम्रो ब्यालेन्समा 100 रुपियाँ नै हुन्छ? 100 रुपियाँ नै हुन्छ रिचार्ज? ब्यालेन्स हुन्छ 100 रुपियाँ? हुँदैन नि, 98 रुपियाँ हुन्छ। 2 रुपियाँ त्यहाँ कर काटिसकेका हुन्छ। 200 रुपियाँ रिचार्ज गरे पनि 200 रुपियाँ ब्यालेन्स नहुँदो रहेछ। 500 रुपियाँ रिचार्ज गरे पनि 500 रुपियाँ त्यहाँ ब्यालेन्स नहुँदो रहेछ। र यति मात्रै होइन, हामीले 100 रुपियाँ, 200 रुपियाँ, 500 रुपियाँ, 1000 रुपियाँ जुन रिचार्ज गर्छौँ र अब एनसेल या एनटिसीको जुन डाटा प्याक हामी लिन्छौँ, भोइस प्याक हामी लिन्छौँ, त्यहाँ पनि यी एनटिसी र एनसेलले हामीसित कर लिन्छन्। त्यो भोइस प्याक, डाटा प्याकमा पनि हाम्रो त्यहाँ कर गएको हुन्छ, तर हामी तपाईँलाई महसुसै हुँदैन। एनसेललाई, एनटिसीलाई एक दिनमा करोडौँ करोडौँ बेनिफिट हुँदो रहेछन्, करोडौँ फाइदा हुँदो रहेछ र हाम्रो ट्याक्सबाट यिनीहरू मौज मस्ती गर्दै रहेछन् र हाम्रो ट्याक्सबाट नेपाल सरकारलाई कर तिर्दै रहेछन्। यदि एनटिसी र एनसेल करको क्षेत्रमा इमान्दार भएको भए त जुन 100 रुपियाँको रिचार्ज छ त हामीले रिचार्ज गर्ने बेलामा ब्यालेन्स 100 रुपियाँ नै हुनुपर्ने नि, हुँदैन। इमान्दारिता त्यहाँ छँदै छैन। जुन 200 रुपियाँको हामी रिचार्ज गर्छौँ, ब्यालेन्स 200 रुपियाँ कहिले पनि हुँदैन। अब भन्नुहोस्, यी उद्योगपतिहरूले आफ्नो खल्तीबाट कहाँबाट कर तिर्छ? हामीसितै रकम लिन्छ र हाम्रै रकम नेपाल सरकारलाई तिर्दिन्छ। चाहे सूर्य नेपाल होस्, जगदम्बा होस्, हुलास होस्, डाबर नेपाल होस् या शिवम फ्याक्ट्री होस् या कुनै पनि फलाना ढिकाना उद्योगपति होस्, जुन जुन उद्योगपतिहरूले कुनै पनि सामान प्रोडक्ट गर्नुहुन्छ नि, त त्यसको जुन प्राइस हुन्छ त्यो प्राइसमा उद्योगपतिहरूले आफ्नो सम्पूर्ण खर्चको हिसाब किताब जोडेर र नाफा पनि जोडेर एड गरेर त्यसको प्राइस डिक्लेयर गर्नुहुन्छ। अब त्यो प्राइसमाथि पनि नेपाल सरकारलाई कति कर तिर्नुपर्छ? 13% कर तिर्नुपर्छ। त्यो 13% कर हामी तपाईँ जस्तो उपभोक्तालाई गधा बनाएर, उल्लु बनाएर वर्षौँदेखि लिँदै आइराखेका छन्।
कर हामी तिर्छौँ, आम नागरिकले कर तिर्छ। यी ठुला ठुला उद्योगपतिहरूले एक रुपियाँ पनि कर तिर्दैन। तपाईँ कुनै पनि जुन भन्नुहोस् न कम्पनीहरू छन्, प्रोडक्टहरू छन्, आफ्नो सामानहरू उत्पादन गर्नुहुन्छ, त्यहाँ लेखेको हुँदैन जुन प्राइस हुन्छ त्यहाँ प्राइसको तल ट्याक्स इन्क्लुडेड लेखेको हुन्छ। अर्थात् हामी तपाईँ जुन सामान किन्छु त्यो ट्याक्स इन्क्लुडेड भएको सामान किन्छु, अर्थात् त्यो सामानमा हामीले कर तिरेर सामान किनेका हुन्छौँ। त कर हामी तिर्छौँ, नाम यी उद्योगपतिहरूको हुन्छ, सम्मानित यी उद्योगपतिहरू हुने गर्छ। आम नागरिक, आम पब्लिक जसको माध्यमबाट यी उद्योगपतिहरू मालामाल भइरहेछन्, हरेक वर्ष वर्ष मालामाल भइरहेछन्, कमाएका कमाए छन्, यिनीहरू सम्मानित हुने गर्छ। हामी तपाईँ आम पब्लिक कहिले पनि यो दायरामा आउँदै आउँदैन। अर्थात् tax on top of tax, करमाथि कर, ट्याक्समाथि ट्याक्स। सेलेरी पाइयो त्यहाँ ट्याक्स काटियो, इन्सुरेन्स गरियो त्यहाँ ट्याक्स काटियो, र त्यो ट्याक्सेबल पैसालाई ब्याङ्कमा राखियो त्यहाँ पनि ट्याक्स काटियो, बजारमा केही सामान किन्ने गयो हरेक सामानमा पाइला पाइलामा ट्याक्सै ट्याक्स, ट्याक्सै ट्याक्स। नाम जय जयकार सम्मानित यी उद्योगपतिहरू। र बेवकुफ को बन्यो, ठगी धन्दामा को पर्यो? हामी तपाईँ आम साधारण नागरिक। बुझ्नुभयो नि मैले के सम्झाउने प्रयास गरिरहेको छु कि नेपाल सरकारलाई जति ट्याक्स तिरे पनि कहिले पनि पुरा नहुँदो रहेछन्। र एउटा लास्टमा लेटेस्ट एउटा समाचार मेरो हातमा आएको छ कि अहिले हाल फिलहाल यही केपी ओलीको सरकारले विश्व ब्याङ्कबाट विपद व्यवस्थापनको लागि अहिले जुन बाढी पहिरोबाट जुन नोक्सान, जनधनको नोक्सान भएको छ नि, त्यसको लागि केपी ओली सरकारले विश्व ब्याङ्कबाट 20 अरब रकम लोन लिएका छन्। 20 अरब। तपाईलाई के लाग्छ साथीहरू, यो 20 अरब रकम आम पब्लिकसम्म पुग्छ, पीडित पब्लिकसम्म पुग्छ? कमेन्ट गर्नुहोला, आफ्नो विचार, आफ्नो अभिव्यक्ति कमेन्ट बक्समा अवश्य दिनुहोला। ल साथीहरू, आजको लागि यति नै। नमस्ते, धन्यवाद।